पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
सबैमा नमस्कार। सर्वप्रथम आज म भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा सेन्ट्रल कमिटीका साङ्गठनिक सचिवको हैसियतमा साथसाथै मसँग भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा 40 नम्बर समष्टि का सहसचिव महासचिव दिलप मोक्तानज्यू, सरी, अनि साथसाथै भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा 40 नम्बर समष्टि का हाम्रो कोषाध्यक्ष सित छिरिंग लेप्चाज्यू हामीसँग हुनुहुन्छ है। आज हामी यो जुन चाहिँ हाम्रो पहाडमा अविराल वर्षा जुन चाहिँ भयो, आजभन्दा हप्ता दिन अगाडिदेखि भयो, अनि त्यसमा हामी 40 नम्बर समष्टिमा के के ड्यामेज भयो, कहाँ कहाँ ड्यामेज भयो र त्यस ड्यामेजलाई हामीले कन्ट्रोल गर्नु, मिटिगेट गर्नु लागि के के सल्युसनहरूमा हामीले हात हाल्यौँ, त्यो कुरालाई लिएर अघि बढेको छौँ। अनि म अक्टोबर 2 तारिकको दिन यहाँबाट पेदोङबाट एमएलए रुदेन सादा लेप्चाज्यूसँग कलकत्ता भ्रमण गएको थिएँ है। कलकत्ता भ्रमणमा हामीले कालिम्पोङको विभिन्न प्रब्लम्सहरूलाई लिएर डिफ्रेन्ट डिपार्टमेन्ट, डिफ्रेन्ट मिनिस्टरहरूसँग अप्रोच गरेर भेट्ने गऱ्यौँ है। त्यो अवधिमा मैले पेदोङको कतिपय प्रब्लम जस्तो कि ग्रेभयार्डको प्रब्लम थियो, त्यो एउटा लेभलमा, मिनिस्टर लेभलमा हामीले अप्रोच दिइसकेको छौँ। सेन्ट जोसेफ हायर सेकेन्डरी स्कुलको गर्ल्स होस्टेल छ जुन चाहिँ, त्यो पनि हामीले मिनिस्टर लेभलमा अप्रोच गरिसकेको छौँ। तामाङ गुम्बाको अपग्रेडेसनको कुरालाई लिएर हामीले मिनिस्टर लेभलमा अप्रोच गरिसकेको छौँ। साथसाथै प्राइमेरी टिचर्स, हिल प्राइमेरी टिचर्सको प्रब्लम्सहरूलाई लिएर हामीले ब्रत्ता बासु एजुकेसन मिनिस्टरसँग भेटघाट गरेर एमएलए साहबले हामीले त्यो अपग्रेड गरिसकेको छौँ। अनि साथसाथै आज न्युज पेदोङमा लगभग प्रायः जस्तो पेदोङको फलोवर्सहरू छ, त्यसले गर्दाखेरि पेदोङलाई यो कुराहरू कलकत्ताको अपडेट गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। अनि दोस्रो नम्बर, कलकत्तामा म 20-22 दिनको अवधिमा काम गरिरहेको बेलामा पहाडमा एउटा अविरल वर्षा भयो। त्यो वर्षा हुँदाखेरि मलाई एकदमै दुःख लागेर आयो कि म पेदोङवासीहरूसँग त्यो क्षणमा म थिइनँ यहाँनिर होइन। अनि रुदेन लेप्चाज्यू त्यही अवधिमा झट्टै कलकत्ता आएर हामीले जावेद खानज्यूलाई, जो डिजास्टर म्यानेजमेन्टको मिनिस्टर हुनुहुन्छ, उहाँलाई अपडेट गर्यो। साथसाथै मैले जति सक्दो फोटोग्राफ्सहरू, यहाँको कुरा अपडेट, कालिम्पोङ डिस्ट्रिक्टको जति सक्दो प्रब्लम्सहरू मैले चिफ मिनिस्टरकै भाइ मिस्टर बाबुन ब्यानर्जी हुनुहुन्छ, उहाँसँग रेगुलर टचमा म उहाँसँग थिएँ, उहाँलाई मैले अपडेट गरिरहेँ। कलकत्तामा फिजिकल्ली मैले फोटोग्राफ्सहरू देखाएँ, यो हुँदैछ त्यो हुँदैछ। उहाँले पनि धेरैवटा फोटोग्राफ्सहरू सिएम म्याडमलाई देखाइदियो, भिडियोग्राफ्सहरू पठाइदियो यो प्रब्लम्सहरूको है। त्यसले गर्दा मैले त्यहाँ बसेर मात्रै काम नहुने रहेछ भनेर आफै पनि फिल्डमा गएर उत्रेर आफ्नै आँखाले फिल्डमा उत्रेर सल्युसन ल्याउनुपर्छ भन्दामा म आज भन्दा 4 दिन अगाडि पेदोङ आइपुगेँ। आइपुग्नु बित्तिकै म यहाँ पेदोङमा फर्स्ट माथि अन्टु लेप्चा अनि रुफिना लेप्चाज्यू जसको घर क्षतिग्रस्त भएको थियो त्यहाँ पुगेँ। त्यहाँ पुगेर मैले उहाँहरूको कुराहरू सुन्दाखेरि कस्तो पाराले भयो, के भयो सबै बताउनु भयो उहाँले है। त्यसमा मैले लेप्चा बोर्डको जो हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँलाई पनि खबर अपडेट गरिसकेको छु। साथसाथै उहाँले डकुमेन्ट्सहरू लिएर आउनुहोस्, फोटोग्राफ्सहरू लिएर आउनुहोस् भनेर एउटा फाइल बनाएर हामी एउटा टिम, हाम्रो टिमले लाने भएको छ। साथसाथै त्यसकै माथिल्लोपट्टि रिता तामाङज्यू जसको घर भित्रभित्रै पुरै क्र्याक भएर बाहिरपट्टिको देवल पनि भत्केको रहेछ। अनि मैले त्यही स्पटबाटै तामाङ बोर्डको चेयरम्यान सञ्जय मोक्तानज्यू उहाँलाई मैले फोन मार्फत फोन गर्दाखेरि उहाँले भन्नुभयो झट्टै तपाईँले मलाई वाट्सएपमा चाहिँ आधार कार्ड चाहिँ पठाइदिइहाल्नुहोस्, फोटोग्राफ पठाइदिइहाल्नुहोस् अनि एउटा फाइल बनाएर ल्याउनुहोस् भनेर हाम्रो पार्टीका टिमले एउटा टोलीले त्यो फाइल बनाउने, त्यो फोटोग्राफ्सहरू खिचेर फाइल बनाएर लाने भएको छ। अनि म सञ्जय मोक्तानज्यू अनि लेप्चा बोर्डको चेयरम्यान दुईजनासँग एकदमै हाम्रो भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा 40 नम्बर समष्टि अनि पार्टीको पक्षबाट धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै म त्यसको बादमा हाम्रो न्युज रिपोर्टर एम्ब्रोस खातीज्यू हुनुहुन्छ जो 21 मेयरको हुनुहुन्छ, उहाँको घर पनि एकदमै ड्यामेज भएर गएको छ। हामीले फोटोग्राफ्सहरू पनि लियौँ अनि त्यहाँ फोटो ड्यामेज घरै चड्केर गएको छ, घरको बाहिरको देवल चड्केर गएको छ। अनि हामीले केएडी डिपार्टमेन्टको इन्जिनियरसँग पनि बात गऱ्यौँ, उहाँले एउटा पेपर पिटिसन लिएर आउनु भनिसकेको छ। त्यो अब हामीले के इन्जिनियरलाई फरवर्ड गरेर उसको घरको देवल पहिला बनाएर अनि योखिन लामिछाने जो कामी बोर्डको भाइस चेयरम्यान हुनुहुन्छ, उहाँ मसँग एकदमै राम्रो रिलेसनमा हुनुहुन्छ। अनि उहाँलाई पनि मैले फोन मार्फत त्यहीँ स्पटबाटै फोन गरेर तिमीले झट्टै यसको लागि के गरिदिनुपर्छ भन्दा म घर दिलाइदिन्छु, उहाँले एउटा घर पुरै बनाइदिने भएको छ। कामी बोर्डका एडमिनिस्ट्रेसन बडीलाई पनि हाम्रो पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद। साथै त्यसको बादमा म मुक्तिपुल, तल मुक्तिपुल मेरो आफ्नै गाउँ पर्छ है, अनि म मुक्तिपुल पनि गएँ। मुक्तिपुल जाँदाखेरि त्यो पुलको यतापट्टि एउटा जग्गा ड्यामेज भएको रहेछ। त्यो ड्यामेजमा चाहिँ अब त्यो गाउँको बाटो चुट्टेको अलमोस्ट लगभग हप्ता दिन भइसक्यो। अनि हुँदाखेरि मैले त्यहाँ स्पट भिजिट गरेर मैले के भनेको थिएँ भने त्यहाँको हाइवेकोहरूले काम गर्दो रहेछ, किनभने हाइवेको मान्छेहरूले त्यहाँबाट खोलाबाट ढुङ्गाहरू निकाल्ने काम गर्नुको लागि त्यो जग्गा चाहिँ झट्टै बनाइहाल्ने भएको छ। अनि मैले हाइवेकोहरूलाई यो अपडेट पनि गरिदिएको छु कि तपाईँले अब यो ठुल्ठुलो क्रसर मेसिनहरू लिएर ठुल्ठुलो मेसिनहरू, यो लिफ्टिङ मेसिनहरू, जेसिबीहरू ल्याएर तपाईँले हाल्नु त हुँदैछ, तर यसको बादमा रोड रिपेयरिङ पनि गरिदिनुहोस्, किनभने हाम्रो यातायात गर्ने यही मात्रै एउटा बाटो हो भनेर हाइवेलाई पनि मैले रिक्वेस्ट गरिसकेको छु। अनि हाम्रो पार्टीको हाइवे कमिटीलाई पनि मैले अपडेट गरिसकेको छु। कमल सुब्बालाई पनि, सम्बुलाज्यू जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि मैले फोन मार्फत भनिदिइसकेको छु कि यो रोड त बनिन्छ, बादमा जेसिबिजहरूले कोट्याउँछ, तर त्यो बादमा तपाईँहरूले पनि हाइवे कमिटीलाई पनि भनिदिनुहोस् ताकि यो रिपेयरिङ होस् भन्ने मैले त्यो आशा राखेको छु। अनि त्यो काम पनि अहिले लगभग अनि हामीले हाइवेलाई पनि त्यसरी एउटा रिक्वेस्ट पठाइसकेका छौँ। उहाँले भर्बली त भनिसक्नु भएको छ हामीलाई कि हामी रोड रिपेयरिङ हामीले यो ठुल्ठुलो ट्रकहरू हिँडेपछि यो रोड रिपेयरिङ हामी गरिदिन्छौँ, किनभने ड्यामेज त डेफिनेटली हुन्छै हुन्छ, पिएमजिएसवाईको रोड हो, त्यस्तो पक्का हुँदैन। त्यसले गर्दा हाइवेले त अब दिनमा नभनेको पनि 100-150वटा ट्रक कुदाउँछ। त्यो गाउँको बाटो, मुदुम खोलाको बाटो जुन चाहिँ त्यो साक्यमको बाटो हिँड्ने मान्छेहरूलाई असुविधा भइरहेछ अहिले, होइन। अनि त्यो सक्दा आज म फेरि तन्द्रबुङ गएको थिएँ। तन्द्रबुङमा तपाईँको दुईवटा जग्गा डिस्कनेक्टेड रहेछ। अनि त्यो दुईवटा जग्गा डिस्कनेक्ट भएको अलमोस्ट 7-8 डेज भइसकेको रहेछ। अनि अलिकति ड्यामेज निकै ठुलो रहेछ, एउटा माथिल्लोपट्टिको चाहिँ अलिक सानो रहेछ, एउटा तलको चाहिँ अलिक ठुलो नै रहेछ। अनि मैले स्पटबाट नै त्यहाँ गाउँको मान्छेहरू पनि थिए, उहाँहरूले पनि गुनासो पोखाउनु भएको थियो मलाई। म स्पटमा गएँ अनि त्यहाँ स्पटबाट नै मैले एमएलए सर रुदेन लेप्चा ज्यू जो एकदमै एफिसियन्ट हुनुहुन्छ, उहाँकै इन्स्ट्रक्सनमा म चारैतिर यहाँ पेदोङ 40 नम्बर समष्टिमा तिमीले चारैतिर हेर्दै गर है, म चारैतिर पुग्नु भ्याउँदिनँ होला, जग्गा जग्गामा तिमीले गर्दै गर भनेर म आएर मैले उहाँको इन्स्ट्रक्सन, उहाँको निर्देश, उहाँको गाइडेन्समा काम गरिरहेको छु। अनि उहाँले मैले स्पटबाटै भनेर मैले उहाँलाई सर यसको के समाधान गर्नु सकिन्छ, यो झट्टै गर्नुपर्छ किनभने गाउँलेलाई प्रब्लम भइरहेछ तन्द्रबुङ गाउँको मान्छेहरूलाई भन्दाखेरि उहाँले झट्टै कन्सर्न मान्छेलाई फोन गरेर नसुर्ताउनु हौ, यो झट्टै काम हुन्छ, आजभोलिभित्रमा काम सुरु गरेर त्यो ब्लकेज खोलिदिने पनि सल्लाह भइसकेको छ। अनि यसरी नै म स्पट भिजिट गर्दैछु। अब कास्याङ पनि जाने प्लान गरिरहेको छु। भोलिदेखि म कास्याङपट्टि भिजिट गर्छु। कास्याङमा पनि धेरै घर ड्यामेज भएको छ भन्ने मैले खबर आइसकेको छ, साथै कहाँ कहाँ ड्यामेज भएको छ। अनि म एउटा यो न्युज मार्फत एउटा कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीले थाहा भएको, हामीले सुनेको जग्गामा त हामी पुग्छौँ है। जहाँ जहाँ कतिवटा घरले एउटा अन्यलमा छ, कतिवटा घर अन्यलमा छ, कतिवटा गाउँहरू अन्यलमा छ, ला कसलाई भन्नुपर्ने, ला कसले घर गरिदिन्छ भनेर त्यो अन्यलमा हुनेहरूलाई म मिडिया मार्फत यही भन्न चाहन्छु कि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्, श्री दाजुलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँ दिलपज्यूलाई कन्ट्याक्ट गर्नुहोस्, हामीलाई चिन्नुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हामी टोलीहरूलाई कन्ट्याक्ट गर्नुहोस्। हामी यही कामको लागि म कलकत्ताबाट छोडी छोडी आएको, उहाँहरू पनि लागि परिरहेछ, सिद्ध दाजुहरू पनि लागि परिरहेछ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो नेचुरल क्यालामिटिजमा हरदम पेदुङवासीको साथमा छ। अनि कुनै पनि यस्तो यो नेचुरल क्यालामिटिजले कुनै पनि दिन पेदुङलाई यसरी क्षतिग्रस्त छ भने हामी अघि बढेको हुन्छौँ र काम गरेको हुन्छौँ भन्ने एउटा मेसेज दिन चाहन्छौँ। अनि यसरी नै हामी एज अ टिम काम गरिरहेको हुन्छौँ। अनि पब्लिकको पनि हामीलाई सपोर्ट चाहिन्छ, पब्लिकले पनि हामीलाई अवेर गराइदिनुहोस्, यहाँनिर यस्तो हुँदैछ, त्यहाँनिर यस्तो हुँदैछ भनेर भनिदिनुहोस्। पार्टी पोलिटिक्सलाई अलग जग्गामा राखेर हामीले यो जुन चाहिँ नेचुरल क्यालामिटिज जुन चाहिँ भइरहेछ यसमा हामी एकजुट भएर सेन्स अफ बिलोङ्गिङ, पेदुङको हामी बासी भएर, पेदुङलाई माया गर्ने बासी भएर, पेदुङको लागि सोच्ने भएर काम गरेर कहाँ हुन्छ? कालिम्पोङमा एमएलएलाई खबर गरेर हुन्छ कि डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई खबर गरेर हुन्छ कि ब्लक डेभलपमेन्ट अफिसरलाई खबर गरेर हुन्छ कि क्यालकाटामा डिजास्टर म्यानेजमेन्ट टिमलाई अपडेट गरेर हुन्छ कि हामीले जति सक्दो पेदुङको लागि जति छिटो यो जुन चाहिँ हामी लडेको छौँ यो नेचुरल क्यालामिटी, यो लडेकोबाट हामीले उठाउनुपर्छ भन्ने मेसेज यहाँबाट दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। अनि स्पेसली हाम्रो यहाँनिर जेनरल सेक्रेटरीलाई पनि दुई शब्द राखिदिनुहोस् भन्ने निवेदन गर्न चाहन्छु।
र नमस्कार हजुरलाई। विशेष गरी हिजो पनि हामी धेरैवटा यस्तो बिग्रिएको जुन चाहिँ अविरल वर्षाले धेरै हाम्रो 40 नम्बर समष्टिभित्र क्षति पुर्याएको थियो, त्यो क्षति पुर्याएको एरियातिर हिजो पनि हामी डुलेर हामीले त्यो एरियाको जायजा लियौँ। अनि त्योलाई सम्बन्धित विभागमा पनि हामीले दियौँ। त्यसपछि त हामीले हाम्रो सर एमएलए रुदेनज्यूलाई पनि हामीले अगुवाई जानकारी गरायौँ। सबै मिलेर नै हामी सबै एकजोट भएर नै पेदुङको सबैजना एकजोट भएर नै हामीले त्यो क्षतिपूर्ति एरियामा जे जस्तो भए पनि हामीले गएर त्यसको जायजा लिएर सबैलाई नै हामीले सबको जायजा एकट्ठा गरेर चाहिँ हामीले सम्बन्धित विभागमा हामीले पुर्याएका छौँ। र उहाँहरूले पनि भन्नुभएको छ है, समय लाग्छ, समय लाग्छ, तर यो काम हामी गरिदिन्छौँ भनेर हामीले आश्वासन दिनुभएको छ। र आज पनि हाम्रा सेन्ट्रल कमिटी अर्गनाइज सेक्रेटरी भाइ नवाङ भाइले पनि आज पनि तन्द्रबुङ क्षेत्रमा भिजिट गर्यो, पहिरोग्रसित एरियामा है भिजिट गरेर उहाँले पनि यो रिपोर्टलाई माथिल्लो तहमा पुर्याएर उहाँले धेरै राम्रो काम गरिरहेको छ। र हामी सबै एकजोट भएर यो कामलाई, यो क्षति भएको एरियालाई कसरी फेरि एउटा रूप दिने है, त्यो विषयमा हामी लागि परेको छौँ भन्दै दुई शब्द यहीँ शेष।
सिद्धज्यू, छोटो
विशेष गरी एउटा आज हामीले 40 नम्बर समष्टि अन्तर्गत यो कागे डुकाहरू भ्रमण गऱ्यौँ र हाम्रो नवाङ भाइको अध्यक्षतामा। र यसरी यो अविरल वर्षाले गर्दाखेरि धेरै प्रकारको क्षतिहरू भइरहेको छ र यसको कसले पनि अनदेखी गरिरहेछ। सायद डिपार्टमेन्टले सायद घुम्नु सक्यो होला र निरीक्षण गर्यो होला, तर त्यहाँको अहिले एकदमै अत्यन्त अनिवार्य त्यो बाटो खोलिनु पर्ने, किनभने डुका मैरुङ यो चन्द्रपुङहरू उनीहरू मतलब वञ्चित भइरहेछ, बिमारीहरू लानुपर्ने, उनीहरू बजार आउनुपर्ने, स्कुलहरू अब यो एसिडेसहरू थुप्रै थुप्रै यस्तो अफिस जाने मान्छेहरूलाई प्रब्लम भइरहेको थियो। र आज हामी त्यहाँ भ्रमण गऱ्यौँ र नवाम भाइको अध्यक्षतामा र त्यहीँबाट नै हाम्रो एमएलए महोदयसँग सम्पर्क गर्दाखेरि र डुका भाइको डुकाहरूको लागि चाहिँ बाटो खोल्ने एउटा तय भएको छ। र यस्तो अरू जग्गा पनि छ भने चाहिँ अघि भाइहरूले भनिहाल्यो र हामी कास्यौँ अरू छ भने पनि झट्टै हाम्रो दिलप सर यहाँ नुवाङ भाइ हामीसँग सम्पर्क गर्नुहोला। तपाईँले यो अहिले डिपार्टमेन्टले काम पछिबाट हुन्छ डिपार्टमेन्ट र त्यो काम चाहिँ हामी अहिले यो के अरे एकदम इमर्जेन्सी काम चाहिँ हामी त्यसलाई छिटो नै एउटा राख्ने, एउटा खोल्ने बाटो खोलेर मतलब यो गाउँहरूको यातायात चाहिँ सुरु होस् भनेर हामी त्यो भनेका छौँ र त्यो काम चाँडै हुनेछ।